नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। म भने यति बेला यो जंगल साइडमा छु, बुटवल नारायणघाट सडक खण्डको यात्रा गर्दैछु र यो भनेको चाहिँ अरुण खोला भन्दा पूर्वको भाग हो, अर्थात् फुलबारी भन्दा पश्चिम। यहाँनिर पिच बनेको यो चाहिँ हो नयाँ, र यतापट्टि भने अब बेसहरू बन्दैछन्, सब बेस बन्दैछ, त्यसपछि बेस बन्छ, बेस बनेपछि पिच बन्छ र त्यहाँसम्म हामी कुर्ने नै छौँ पिच नबनुन्जेलसम्म। र अहिले यो ठाउँमा सहज भएको छ, निकै गाह्रो थियो यो ठाउँमा। पहिलाको कुरा सम्झिनु हो भने कति गाह्रो हो गाह्रो यो ठाउँमा। अहिले त पिच बनिसकेर सर्र यात्रा गर्न सकिन्छ। यहाँबाट अरुण खोलासम्म पिचै पिच चाहिँ जान सकिन्छ। अब यो भाग चाहिँ सकिसकेर पिच बनाउन अब अर्को साइडमा बेसको लागि काम भइरहेको छ। तपाईले यसरी देख्न सक्नुहुन्छ, पानी छम्किँदैछ, रोलरले सम्य मिलाउने काम गर्दैछ र डोजरले खन्ने काम गरिरहेको देखिन्छ। यो हो जङ्गल एरिया, अरुण खोला र फुलबारी डन्डा पश्चिम, गिरुबारीको पश्चिम साइड फुलबारीको बीच भाग हो यो। हेर्नुहोस् यो। अब म यी नै दृश्य देखाउँदै अगाडि बढ्दैछु र यो साइडमा कहाँसम्म पिच बनेको छ त्यो पनि म देखाउँदै लानेछु। यो अरुण खोला नआउन्जेलसम्मको दृश्य म आजको भिडियोमा देखाउने प्रयास चाहिँ गरिरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। हेरौँ बाँकी भिडियो। अब यो मध्य भागमा आइपुगेँ म, जङ्गलको मध्य मध्य भागमा। अहिले सजिलो भएको छ यात्रा गर्न, नत्र भने योभन्दा अगाडि निकै गाह्रो थियो, पुरै धुलो धुलो उड्दिन्थ्यो र अब भने धुलो उड्न कम भएको छ। अब यसरी गाडी चल्दैछ, बिचबिचमा पुलहरू पनि रहेका छन् र अर्को साइडमा भने माटो सम्याउने काम सुरु भएको देखिन्छ। यसरी पिछै पिछै अगाडि बढ्दैछु। यहाँनिर अलिकति धुलो उडाएको रहेछ, यहाँनिर चाहिँ केही मात्रामा धुलो उडेको अवस्था हो। अब अगाडि चाहिँ पछि पछि हालसालै बनेको पिच म तपाईँलाई देखाइरहेको छु। यतापट्टि नाला बन्दैछ, अब यतापट्टि नाला बन्दैछ भने अर्कोतर्फ भने कामको लागि सुरसार हुँदैछ। यस्तो दृश्य छ अहिले। सरासर अरुण खोलासम्मको दृश्य म देखाउँछु। यसरी दुवै साइडमा अब केही दिनमा पिच बने भने चाहिँ सहज हुनेछ। अहिलेसम्म यो एक साइडमा बनेको अवस्थालाई देखाइरहेको छु म। अब यहाँबाट फेरि हामी अर्को दृश्य देख्न सक्छौँ। यो जङ्गल साइडमा डोजर लागेका छन् र सम्याउने र खन्ने काम अनि रोलिङ गर्ने काम भइरहेको छ। यो अरुण खोलातर्फ आउनै आउनै लागेको यो अवस्था दृश्य हो। यहाँनिर जङ्गलमा अब जोत्ने काम भइरहेको छ, सम्याउनका लागि सब ग्रेडको लागि चाहिँ काम भइरहेको छ। सब ग्रेडको लागि सब ग्रेड बनेपछि सब बेस बन्छ, सब बेस बनेपछि बेस बन्छ र बेस बनिसकेपछि बल्ल पिच हुन्छ। र जुन यो सब ग्रेड तपाईँले यहाँ को लागि बन्दै गरेको अवस्था यति बेला देख्न सक्छौँ। यो अरुण खोला आउँदै आउँदै गरेको बेला हेरौँ बाँकी भिडियो। यो अरुण खोला आउनै आउन लागेको अवस्था हो। अरुण खोला आउनै आउन लागेको अवस्थामा हामीले साइड साइडमा यसरी ब्लकहरू राखेको देख्छौँ। यो ब्लक डिभाइडरको लागि हो र यो डिभाइडरको लागि चाहिँ ब्लक राखिएको छ। अब यहाँबाट चाहिँ पिच सकिन्छ। अब फेरि गाह्रै अवस्था छ हो। मैले त पुरै तलसम्म पिच बनेको भन्दै थिएँ, तर यहाँबाट फेरि पिच बनेको छैन। ल यहाँ चाहिँ सकिन्छ र यहाँबाट फेरि थोरै थोरै पिच बन्न बाँकी रहेछ। यस्तो छ है। अब अरुण खोलासम्म छ भनेको थिएँ, तर होइन रहेछ है। अरुण खोलासम्म थोरै अझै पिच बन्न बाँकी छ। त्यहाँबाट पुलसम्म पुरै जस्ताको तस्तै असहज परिस्थितिमा यात्रा गर्नुपर्छ हजुर। यस्तो छ। ल म पुरै देखाउँछु, तलसम्म पुरै देखाउँछु। आज भने म एक एक भिडियो देखाइरहेको छु तपाईँलाई, यहाँको अवस्था, यहाँको ठाउँ, पिचको अवस्था र पिच नभएको अवस्थालाई पनि देखाइरहेको छु। भिडियोलाई हेर्दै गर्नुहोला, अन्त्यसम्म हेर्नुहोला। म अरुण खोलामा गएर आजको यो भिडियोलाई चाहिँ टुङ्ग्याउँछु। अरुण खोलासम्म चाहिँ को भिडियो आजको रहनेछ र त्यसपछि फेरि अर्को एपिसोडमा तपाईँले देख्न नै हुनेछ। तर अहिले भने म अरुण खोला आउन लागेको छु। अरुण खोला आउँदै गर्दा पूर्व साइडमा बेस बनिसकेको छ पिचको लागि र बेसको अवस्था पनि तपाईँले देख्न सक्नुहुन्छ। पुलको दुवै साइडमा चाहिँ बेस बनिरहेको छ। अब त्यसपछि यो पुल भन्नाले सानो पुल, साना साना पुलहरू छन् यहाँ र यो सानो पुलको अगाडि पछाडि भने बेस बनिरहेको हो। अहिले पछिल्लो समय पुलको साइडलाई प्राथमिकतामा राखेर काम गरेको पनि देख्न सक्छौँ। यहाँ पनि यो पुलको साइडलाई प्राथमिकताका साथ काम भइरहेको देख्न सकिन्छ। यो थोरै यहाँनिर बेस पनि बनाएको रहेछ यो अरुण खोलामा। अरुण खोलामा प्रवेश गरिसकेँ। अब अगाडि ठुलो पुल छ, त्यो पुलको अवस्था पनि म देखाउँछु र अरुण खोला बजारमै गएर चाहिँ म भिडियोको अन्त्य गर्छु। हेर्नुहोस्, यो अरुण खोला एरियामा छु म अहिले। अगाडिपट्टि भने अरुण खोला पुल छ, साना साना पुलहरू छन्, पार गर्दै हामी चाहिँ अब ठुलो पुलनिर आइपुग्छौँ। अरुण खोलाको यो अरुण खोला पुल हो। अगाडिपट्टि हेर्नुहोस् है, म देखाउँछु नै। ओहो ओहो, यहाँ चाहिँ बहुत गाह्रै छ, अझै यो ठाउँमा समस्या छ। ल, यो अरुण खोला पुलको बोर्ड पनि अगाडि देख्न सक्छौँ। हेर्नुहोस्, यो अरुण खोला पुल भनेछ है, 216 मिटर रहेको छ, 216। र यो अवस्था हेर्नुहोस्, यो बन्दैछ पुल चाहिँ, नयाँ पुलमा यहाँ बनिरहेको छ, पिल्लर उठ्दैछ। हेर्नुहोस् है, अब अगाडि आइपुग्न लाग्यो अरुण खोला। यो चाहिँ पुरानो पुल हो। ल, अरुण खोला आइपुग्यो। अब अरुण खोला पछि उतापट्टि त पिच छ भनेको होइन, पिचै पिच पिचै पिचै दुम्की बासतर्फ जान सकिन्छ। ल, अहिलेको अरुण खोला यही हो। अरुण खोला बजार अनि अरुण खोला हो। अगाडितिर पिच बनेछ, पिचबाट चाहिँ गाडी आवाजात भइरहेको छ। म पनि त्यो दृश्य थोरै देखाउँछु पनि आज। ल, यहीसम्म गाह्रो हो। अब यहाँबाट चाहिँ फेरि सुरु हुन्छ पिच। हालसालै बनेको पिच हो यो। हेर्नुहोस् यो अरुण खोलाको। र यतापट्टि फेरि भर्ने काम हुँदैछ, यतापट्टि गाडी चल्दैछ भने अब यतापट्टि यसरी खन्ने काम हुँदैछ। अन्त्य यहीँ गर्न चाहन्छु भिडियोको। आज भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुनेछ, तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।